हरेक चोटि लाग्छ कि आज त के नै देख्छ र, तर पहाड देख्छु म त छक्क पर्छु, फेरि छुट्टै देखिहाल्छु। हरेक चोटि लाग्छ यो भन्दा अरू के, तर यो पहाड बताइहाल्छ अनि म धन्यवाद दिइहाल्छु। कुरा त सही हो, जिन्दगी मौकाले भरिपूर्ण छ, बस निस्कनु मात्र बेर हो। हरेकचोटि पहाड त्यसै सिकाइहाल्छ।
Everyone, welcome back to my YouTube channel. म भने अहिले जाँदैछु तानसेन बजार। थोरै काम पनि छ, सँगसँगै माइजू अलिअलि बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, भेट्दै त थोरै काम छ। आज ब्लग यहीबाट सुरु हुन्छ।
ओके भने लाग्यो। इमाजुमुन है फोन जाटो पाँच। ओके लाग्यो अब तानसेन बजारतर्फ, पाल्पाको दार्जिलिङतिर। ए ए ए ए भुक्कु राजा, 10-12 दिन भएको थियो होला मैले भ्लग नबनाएको पनि। ओके गीत सुन्दै जानु पर्ला। ए यो हप्ता 2 हप्ता जति भयो होला पानी परेर, दिनमा एक झन् त परिराखेको थियो। आज भने हिजोदेखि आजसम्म भने परेको छैन, एक थोपा पनि परेको छैन। तर डुम्म छ कि मौसम पनि, हेर्नु न केही देखिरहेको छैन होला, वरपर पनि केही देखिएको छैन होला, पारी पारी हेर्नुहोस् न डुम्म तुवालो बसिरहेको उसको कति दामी देखिरह क्या हाम्रो कौडे लेक होइन। मौसम खुल्न लागिरह हेरौँ, मौसम सफा भए त ठिकै हुन्छ के अरे। केही देखिरहेको छैन कि पाल्पा बजार, केही देखि एकदम माडी भाग पनि यस्तो छ आजभोलिको मौसम। तर गर्मी हुने सिजनमा पनि अझैसम्म गर्मी भएको छैन के, लगभग त्यही चुनावको बेलादेखि नै हावाहुरी चलिराख्ने होइन, जाडो भइराख्ने गरिरह फागुनदेखि नै। कति ऐसेलु पाके है। फ्रीको यो फ्रीको माल भन्दा नि फ्रीको फलफुल ऐसेलु कति मिठो मिठो हुन्छ कि यो बेलाको फेरि। मिठो छ तर यहाँ। तीर्थे जिजु कि जय हो। बल्ल अलिअलि माडी फात देख्न लागिरह। यस्तो चाहिँ टक्क माडीको भ्यू, तुवालो लाएर त्यति राम्रो त देखाएको छैन, ठिकै हो यतिसम्म देख्नु भनेको। लास्ट ऐसेलु फलिरहेको क्या अहिले फेरि। ऐसेलु कति मिठो हुन्छ तर मान्छेहरूले वास्तै गर्दैन क्या, किनकि काँडा हुन्छ नि त, काँडाले बिच्छ भनेर त्यति साह्रो वास्ता गर्दैन क्या ऐसेलुलाई। मिठो त काफलहरूभन्दा पनि झनै मिठो जस्तो लाग्छ मलाई चाहिँ। बर्खामा अलि दुःख हुने भनेको यही घुम्ती हो क्या, नत्र त अरूतिर त त्यति साह्रो दुःख दिन्न हाम्रो गाउँतिर आउने बाटोमा। अहिले भने चलिराखेकै छ, पानी आएन लगभग 2 दिन जति भयो। यो बाटो खुलेपछि अलि सहज त भएकै छ हाम्रो गाउँलेलाई, सिकारकोट गाउँलेलाई। पहिला त उताको बाटो थियो यस्तै ठाडै उकालो, अहिले भने त्यताको बाटोमा त पुरा भट्केर झारसार उम्रिरहेको होला, बाटो जस्तो पनि देखिरहेको छैन होला अहिले त। गाउँको खोल्सै खोल्सा जान्थ्यो पहिला त, अहिले त गाउँलाई छिर्दै छिर्दै यताउति यताउति गर्दा गर्दै बल्ल बाटो राम्रो भइरह। पहिला त बाटो त यहाँदेखि खोल्सै खोल्सा खोल्सै खोल्सा जान्थ्यो, यतादेखि ठाडै उकालो लाग्थ्यो। अहिले पनि दामी छ, तर पहिला पनि भैँसकट्टा गाउँ त्यति साह्रो देख्थेन बाटोबाट हिँड्दाखेरि, अहिले भने दामी देखिरह।
Between dusty pages, the wisdom of old.
Okay, अहिले भने छु म भैँसकट्टा गाउँमा। यो रमाइलो गाउँ, मगर बस्ती सबै आफ्नै गाउँ जस्तो लाग्छ कि सबै मगर बस्तीहरू मात्र छन्, सबै आफ्नै साथीहरू मात्र, सबै आफ्नै आफन्तहरू मात्र हुनुहुन्छ। अनि आफ्नै गाउँ जस्तो केही झै लाग्दैन कि यो ठाउँ चाहिँ लगभग।
Each drop tells a story, each step helps us heal. The piano keeps time.
बाजी बज्या खुलाएर ए माङ्गे। ओके, अब त पिच हुन लागिरहेछ, पिच हुन लागिरहेको रहेछ यहाँसम्म। स्कुल ड्रेस देखेपछि त आफ्नै याद आउँछ कि स्कुल टाइममा स्कुल हिँड्ने बेलाको याद सम्झना आउँछ कि कति रमाइलो हुन्थ्यो स्कुल हिँड्ने बेलामा चाहिँ। स्कुल किन भएको होला, किन छुट्टी नभएको होला जस्तो हुन्थ्यो। अनि जब होइन +2 सकिन लाग्यो, अब स्कुल करियर भ्याइयो नि त, कलेज लाइफहरू भ्याइयो, त्यति बेला चाहिँ ओहो किन सकिन्छ अब यति दिन छ भनेर दिन गनेर बस्नु पर्थ्यो कि। त्यो पनि बन्यो अब भने पिच हुन लागिरह, थोरै भयो भने होइन 2-3 किलोमिटर, 2 किलोमिटर पनि हुन्छ कि नै यहाँ।
Static hum invades my veins marrow. Lights flicker, shadows stretch now.
Okay, कति दामी छ क्या यो ठाउँ यार। अस्तिसम्म गेम थियो, सकिसक्यो। गाउँमा चल्ने गाडी यता रहेछ यार, घर पनि यतै हो तर। ल सराई बजार आइपुग्यो, माडीफाटको सराई बजार। हाम्रो बेसी सर हामीले बजार गर्ने बजार चाहिँ यही हो गाइस। कति व्यवस्थित हुँदै गएको छ। आउ बसौँ सधैँ। ओके, सराई बजार देख्न सक्नुहुन्छ, कति व्यवस्थित हुँदै गएको छ। तर अझै बाटो त छँदैछ, फुटपाथहरू बनाए त अझै राम्रो हुन्थ्यो कि।
Colors bleed out in slow motion loops, chasing the sparks in a world gone.
हाम्रो माठागढीको गेट हो चाहिँ। मेरो मन्दरी। ओके, अहिले भने म छु अम्लिहान पुल। अहिले भने पुल बनेर यो कति दामी भइरहेछ, नत्र यहाँबाट लगभग मरे होला पानीले बगाएर, खोलाले बगाएर लगभग 15-20 जनाको त डेथ भइसक्यो। ओके, हाम्रो माठागढी गेट त्यहीँ छ, भ्यू देख्न सक्नुहुन्छ हाम्रो माडीफाटको यति सुन्दर छ नि, यति सुन्दर छ। त्यो हाम्रो माडीफाटको हाम्रो यो ठाउँको वर्णन गर्नै सक्दैन कि मैले, वर्णन गरेर पनि भ्याइन्न। ल टक्क भ्यू यस्तो छ।
Bleed out in slow motion loops, chasing the sparks in a world gone gray.
Okay, लाग्यो भने फेरि अम्लिहान पुल सरेपछि अब भने एकैछिनमा दमकल आउँछ।
बजार यस्तो छ। ओके, म भने अहिले सालगाडीमा छु। पहिला पहिला यो ठाउँमा चाहिँ होइन किचकिन्ने भूत निस्किन्थ्यो रे भन्ने लास्टै हल्ला थियो कि म सानो हुँदाखेरि लास्टै कुरा गर्थेँ यो ठाउँको। बस आउँदाखेरि चाहिँ बस खाली भयो कि एक्लै एक्लोपन भयो भने होइन, एक्लै एक्लै यो बाटोको यात्रा गर्नु पऱ्यो भने किचकन्ने निस्किन्थ्यो भन्थ्यो। कहिले बाइकमा पछाडि बसिने रे, कहिले खाली बस आउँदा होइन बस रोकेर होइन सेतो कपडा लाएर कालो लामो कपाल भयो नबातिकन हुन्छ नि त्यस्तै सेतो केटी सेतो कपडा लाएर उभिन्थ्यो अरे। अनि मान्छे जस्तै बोल्थ्यो अरे। अनि बसमा चढेर अब त्यसले लास्टमा अलि पर गएपछि आफै बिलाउँथ्यो अरे क्या। अनि ड्राइभर खलेहरू होइन लास्ट बिरामी भएर होइन बस्थे अरे। त्यो पनि लास्ट फेमसै भएको थियो यो सालगाडीको बाटो। आजभोलि त बाटो चौडा छ, बढी चौडा गरायो अनि फेरि खुल्ला छ अहिले, त्यति साह्रो आजभोलि पनि त्यस्तो डराउने यताउति पनि छैन, त्यो सब बिर्सिसकेँ। प्लस म पनि हिँडिरहेको छु आजभोलि त टेन्सनै हुन्न, मतलबै हुन्न, डर पनि लाग्दैन। ओके, अहिले भने म बास्तारी आइपुगेँ। अब भने दायाँतर्फ लाग्नेछु, किनकि यो बाटो चाहिँ पोखरा मुस्ताङदेखि लिएर तानसेन सब होइन बाटो चाहिँ लास्ट चौडा गरिरहेको अहिले भने यो बाटो बन्दैछ, हाम्रो नेपाल बन्दैछ, हाम्रो गाउँतिर हो कहिले बन्ने। टिभी गाडीले मार्केट खाने भयो।
यात्राले हजुरहरूको थकान र चिन्तालाई मेटाउँछ। अब घरमै नबस्नुहोस्, अब यात्रा तपाईँ हामी सबैको।
तानसेनतिर त पानी आइराख्नु खोजेको थियो क्या यार, त्यस्तै भइरहेको त मौसम त्यता त। कति चिसो छ क्या हाम्रो पाल्पामा यार, आनन्द छ के पाल्पामा बस्नु, फात्ना बाहेक त। फात्ना पनि त्यति साह्रो गर्मी त तराईमा जस्तो त हुन्न, तर पनि अब आजभोलिको फेसनै अब डाँडाकाँडामा रमाउने भयो नि त आजभोलि त। यो रोडको सबभन्दा डेन्जर एरिया भनेको यही हो कि यो घुम्ती चाहिँ लास्ट छ कि यो टर्निङ चाहिँ लास्टै एक्सिडेन्ट भइरहेको छ। महिनामा एक दुईवटा त भइराख्यो होला जस्तो लाग्छ कि मलाई यहाँ। पानी आउला जस्तो गरिरहेको थियो यता यता साइड चाहिँ हेर्नु त गाइस, कालै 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 बढ्छु। दाहिने साइडतिरबाट चाहिँ पोखरा लाग्छ, यताबाट चाहिँ गुल्मी तम्घास पाल्पा। अवस्था तानसेनको एरिया छोइसक्यो। बजार, पाल्पा बजार। यो ठाउँलाई चाहिँ पहाडकी रानी भनेर पनि चिनिन्छ। सिधै सर्टकट सिधै बजारमै भेटिन्छ। अब भने बजार छिरिन्छ, तानसेन बजार सिधै माथि चाहिँ दाहिने साइड लाग्छु। ओके, म चाहिँ अब बजार छिरेर जान्छु। हजुरहरूलाई बजार पनि देखाउनु पर्ने हुन्छ। बजार भिजिट गर्नु होला गाइस, हजुरहरू पनि मसँगै। त्यो छ तानसेन बजार। यो चाहिँ हाम्रो प्रशासन कार्यालय। यहाँ चाहिँ हरेक हाम्रो सरकारी कागजातहरू बन्ने ठाउँहरू यहीँ। पाल्पा दरबार। यहाँ चाहिँ के के बन्दैछ, बनेपछि थाहा हुन्छ। यहाँदेखि चाहिँ तल लाग्छु म। ओके, पुर्ख्यौली घरहरू हेर्न सक्नुहुन्छ, कति दामी छ क्या त। पाल्पाको इतिहासहरू हो नि त यिनीहरू त। सेन राजा हुँदादेखि नैको घरहरू होला सायद कोही कोही त।
यो सुन्दर ठाउँ पहाडकी रानी तानसेन। यो ठाउँले निकै इतिहास बोकेको छ।
चलो भाइ चलो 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 गया रे। ओके, म भने अहिले लाग्दैछु मिसन हस्पिटलतिर। म चाहिँ मेरो सासु आमालाई भेट्न जाँदैछु हस्पिटलमा। कति घुइँचो हो कि यो बाटो आज, कहिले त यार सुनसान हुन्छ त यार। बाइक चाहिँ यता टर्किरहेको कि सोधै गरेको।